पुगेन त मलाई सोध्नु पर्छ आमालाई।
सेवा नमस्ते यहाँहरू सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ यहाँहरूलाई। अनि अहिले चाहिँ बिहानीको 6 बज्यो, 6:30 भयो। अनि अब भोजपुर जाँदैछ साथीहरू। यहाँदेखि आधी घन्टा हिँडेर जानुपर्छ, अनि त्यस पछाडि गाडी आउँछ र गाडीमा चढेर जाने। यस्तो छ। के भन्छ, हामी नियुक्ति लिएको आज ठ्याक्कै 3 महिना भयो। यता 3 महिना पछाडि के भन्छ नवप्रवेशी तालिम दिन्छ। हे प्रभु। उफ। ल त साथीहरू हेर्दै जाउँ, यस्तो मौसम सफा सफा छ। खै बाटोमा आएँ होइन साथीहरू, अनि म जानुपर्ने ठाउँ चाहिँ म देखाउँछु। हिँडेर पुग्नुपर्ने चाहिँ बाटो हुँदै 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 यो यस्तो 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 भएर एक फन्को लगाएर उहाँ जानुपर्छ गाडी चढ्नलाई। अनि के गर्नु, गाडीहरू जस्तै छ। हरियो वन नेपालको धन, हरियो वन नेपालको धन भन्छ। यहाँनिर साथी वन कति छ, आम्मामामा। यो चाहिँ क्यान्सरको रोग निको हुने रुख लौट सर्ला भन्छ है साथीहरू। लौट सर्ला कस्तो च्याप्पाको छ यहाँ। हामीलाई पहिला 9 क्लासमा पढ्दाखेरि सरले एक एक पत्ता ल्याइदिनु भएको थियो। मैले चाहिँ फर्स्ट टाइम यहाँ आएर देखेको यो। अझै धुम्मिएको छ र मात्रै यस्तो देखिरहेको छ। यो पछाडिको जङ्गल छ नि साथी, यो चाहिँ मलाई यस्तो मनपर्छ कि वा, माथिसम्म छ क्या। अनि यस्तो लाउँदाखेरि यति तलसम्म छ। आम्मामामा, आर्ट्स गरे जस्तै छ नि हौ। सुरुमा हाजिर हुनु आउँदाखेरि मलाई दाजुले यहीँ छोडिदिनु भएको थियो। अनि यहाँ मिसहरूको मकै भर्खरै उम्रिएको थियो, अहिले त फल्न पो थालिसक्यो। ट्रेनिङ दिँदाखेरि त मकै छर्दाखेरि नियुक्ति भएको, मकै फल्न थालेपछि ट्रेनिङ। नबोल्नु भनौँ, बोल्नु बाध्य भइहालिन्छ। यो गाउँ आयो, बाटोमा त यस्तो पौडी खेल्नुलाई स्विमिङ पुल भइरहेछ नि। यता गाडी आउँदैन, हामी जानुपर्ने हुन्छ। ल स्विमिङ खेल्दा हुन्छ है। यहाँ चाहिँ हामी कहिले काहीँ सिमसाग टिप्न आउँछौँ। यहाँ टिप्टोदेखि अलिक माथि छ, यहाँनिर स्विमिङ पुल ठुलो छ। अब म गइनँ साथीहरू, त्यहीँ नै गएँ। यो चौतारो छ, विद्यार्थीहरू यहाँ आएर ब्याग बिसाउँछन्, माथि पनि छ। अनि त्यसै गरी यहाँ पानी पनि राखिदिनु भएको छ है। अनि योबाट जानुपर्छ। आयो ऊ ट्याम्के मयु गाउँपालिकाको पालिका उहाँ छ अन्नपूर्ण। अनि म बस्ने ऊ त्यो परको गाउँ हो। अनि यत्रो घुमेर आउनुपर्छ, नत्र भने चाहिँ त्यो तलको बिचको रोडकोबाट जानुपर्छ। रोडै देखिँदैन रहेछ, देखिँदो रहेछ। त्यो रोडबाट जानुपर्थ्यो साथीहरू, अहिले यताबाट गाडी नआएर हिँड्दै हिँड्दै आउनु परेको हो। भन्ज्याङ देखेपछि चाहिँ मलाई उता मेरो गाउँको भन्ज्याङको याद आउँछ क्या। अब चाहिँ भन्ज्याङ आइपुग्यो साथीहरू, भन्ज्याङ आइपुगेँ। अनि यो चाहिँ भन्ज्याङको पशुपति मावि हो, स्कुल यहाँ छ। अनि अब यहाँ गाडी लिन आउँछ अरे। भन्ज्याङ चाहिँ आएँ होइन साथीहरू। अनि अझै दाजु आउनु निकै टाइम लाग्छ र त्यही भएर म अझै आधी घन्टा लाग्ने ठाउँसम्म चाहिँ हिँडेर जानुपर्ने हुन्छ, किनकि म चाहिँ छिटै भोजपुर पुग्नुपर्ने छ। मेरो छिटोको लागि भए पनि हिँड्नुपर्ने हुन्छ, ड्याङ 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 ड्याङसँगले ड्याङ ड्याङसँग झर्नुपर्ने छ। ओहो, केराबारी 4 किलोमिटर। हाम्रोतिर पनि केराबारी छ है साथीहरू। यहाँदेखि केराबारी झर्ने बाटो छ मेरो साथीको गाउँ। यस्तो ड्याङ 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 हिँड्दै जानुपर्ने छ। चाहिँ आज 10 बजेभित्र चाहिँ म पुगिसक्नुपर्ने हो। यहीँ भर्खर 8 बज्दैछ।
गाह्रो छ हौ मलाई। बिच बिच बाटोमा यस्तो धाराहरू चाहिँ मलाई राम्रो लाग्छ कि कति मजाले धारा बनाइदिएको हुन्छ। बुकको धारा बनाउनु भएको रहेछ यहाँ दाजुहरूले चाहिँ। यहाँसम्म चाहिँ म आएँ, हिँड्दै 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 आएँ। अब यहाँबाट चाहिँ जानुपर्ने हुन्छ।
हालेछ होइन? ल्याउँदो रहेछ नानी, हिँडेर नजाने होला। बेटा स्पेलिङ क्लास 8 भनेर पुरा दिन्छु म। होइन।
दिदी यता हेर्नु, यता यता। मेरो अनुहार त कत्रो धेरै हौ ठुलो। माई दिदी उता हुनुहुन्छ। यस्तो राम्रो भवनमा बसेर एउटा भिडियो बनाइदिउँ न।
सम्पूर्ण सर म्यामहरूलाई देखाइएको छ। यस
पहिलो दिनको सम्पूर्ण क्रियाकलापको प्रतिबिम्बित सत्य तथ्य अनुभव र सुझाव समेटिएको प्रतिवेदन लिएर उपस्थित भएको छु। शिक्षा विकास तथा समन्वय इकाइ भोजपुरबाट आयोजित शिक्षक सेवा आयोगबाट सिफारिस हुनुभएका नवप्रवेशी शिक्षकहरूका लागि सेवा प्रवेश तालिम 10 बजेबाट सुरु हुने भए तापनि प्राविधिक कठिनाइका कारण 10:40मा शिक्षा विकास तथा समन्वय इकाइ भोजपुरका प्रासा श्री प्रमिला चेम्जोङज्यूले खाजा खान तयारी भयौँ। खाजामा अन्डा, चिउरा, भुजा, चना, स्याउ थियो। हामी सबैले खाजा मिठो मानेर खायौँ।
मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति
एवं प्रकारले यो घरमा बसेर गर्न सकिन्छ। कति बेर सकिन्छ? रोकेको श्वासलाई नसके पछाडि अर्को प्वाल बन्द गरेर अर्कोपट्टिबाट छोड्छौँ। छोडेको श्वासलाई पनि रोक्छौँ, फेरि लिँदैनौँ। कति बेर सकिन्छ प्रक्रियाले गर्छौँ। यसलाई मैले छोटकरीमा चाहिँ के भन्छ भने कुकुरे भन्छु। पूरक श्वास भर्नेलाई पूरक भन्छ, रोक्नेलाई रेचक भन्छ, छोड्नेलाई कुम्भक भन्छ।
मोहनी मायाको हो कि आँखाको हो कि भुल, रातभरि देख्छु जुन, दिनभरि देख्छु फुल। नुन पुगेन त